फ्यान भनेर खोइ त केटाहरूको big fan ल है त गाइस।
Big fan, big fan, big fan. कृष्ण अष्टमीको शुभकामना।
मेरो नि केही समय पछाडि बाइक किन्ने सपना पुरा होला जस्तो छ। अनि दाइबाट धोका हुन्छ भन्ने मैले सोचेको थिइनँ, धोका भयो। एसएस कलेज आइसकेपछि मलाई के सम्झना लाग्छ भने अरे प्रकाश र प्रकाशको गर्लफ्रेन्ड एउटै बेन्चमा बसेर पढाए चाहिँ याद आउँछ कि। तिनीहरूले त कृष्ण पाएन, हामीले राधा कहाँबाट पाउनु हो?
बरु मोबाइल खेल्नुभन्दा यो पढ, एकदम राम्रो छ।
Welcome to my YouTube channel Yuvraj vlog 03। सदाको जसरी आज पनि म न्यू ब्लग लिएर आइसकेको छु होइन। आज चाहिँ मेरो राधा कृष्ण रुकमणी भने जस्तै मेरो नि त्यस्तै त्यस्तै ब्लग छ होइन आजको। अनि अब केटाहरू ल एकचोटि I big fan भनेर खोइ त केटाहरूको big fan ल है त गाइस।
Big fan, big fan, big fan. कृष्ण अष्टमीको शुभकामना।
ल कृष्ण म गएँ है।
500 सब्सक्राइब गर्नु छ नि बिग फ्यान 500।
कति रे? 515।
तर है बाबु यसले यस्तै गर भने यो भाइरल हुन्छ होला जस्तो लाग्यो।
तपाईँ हेरिराख्नु।
भिडियो
515 पुगिसकेको छ मेरो सब्सक्राइब। ल म अब निस्केको है। आजको मेरो साथी चाहिँ कोही छैन, यही एउटा स्टिक मात्रै भयो है। गाइज म रुमबाट निस्किसकेँ है। अब रुमबाट निस्किसकेपछि म माछाबारीसम्म पैदल यात्री हिँडेर जानुपर्ने हुन्छ, किनभने म सधैँ पैदल यात्री हो नि त। तपाईँहरूलाई थाहा छ नि त मेरो पैदल यात्री बाहेक अरू भ्लग आउँदैन भनेर। बाइक किन्नलाई अलि बुवासँग गाँठ छैन अरे कि मैले सोधेको। सो बुवा म यस्तो यस्तो गर्छु, अब तपाईँले मलाई प्रगति गर्नलाई केही हेल्प गर्नु पऱ्यो भने बाइक किनिदिनु भनेको। अलि अहिले गाउँको सेरहरू फुलिरहेछ, अहिले अलि मिलेको छैन छोरा, किनिदिन्छु त ढुक्क भएर बस्न भने मलाई खुसी लाग्छ। बुवाले त्यति भने नि भन्नुभयो होइन। अनि ठिक छ। अब मेरो नि केही समय पछाडि बाइक किन्ने सपना पुरा होला जस्तो छ। मैले हिजो बेलुका फोन गरेर भनिसकेको छ है। अब केटाहरूसँग मैले बिदा मानिसकेँ। उनीहरू चाहिँ आज कमलादी हाम्रो के अरे कमरेडको जनै भन्ने हाम्रो कान्जी भाइ सुबिनको प्रकाशन भइरहेछ, अनि त्यता जाँदैछन्। म चाहिँ किनभने आज राधा कृष्ण अष्टमी, कृष्ण अष्टमी भन्ने कुरा छ, अनि त्यसको लागि म जाँदैछु। अनि हाम्रो यतातिर चाहिँ शब्द भइरहेछ है 29 गतिबाट 6 गतिसम्म है। तपाईँहरू पनि आउन सक्नुहुन्छ। वृन्द हरे लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न बिर्सनु हुँदैन, किनभने अब लाइक कमेन्ट सब्सक्राइब अनि सेयरले गर्दा नै म अगाडि बढ्छु अझै। त्यही भएर अब तपाईँहरूले नै माया गरिदिनु पर्ने हुन्छ, माया गरिराख्नु भएको छ, गरिदिनु होला। हेलो गाइज, म चाहिँ अब पोइन्टारदेखि नेपालटार जीवनरेखामा आइसकेँ है। अनि जीवनरेखामा चाहिँ मेरो सुशील दाजु हुनुहुन्छ यहाँ, यतापट्टि हाम्रो दाजु हुनुहुन्छ, बिजी हुनुहुन्छ दाजु पनि अब होइन। यो सुशीललाई यता हेर्नु न, के राधालाई हेरिरहन आज म चाहिँ राधा खोज्न जान्ला। अनि यो दाइ चाहिँ राधासँग गफ गरिरहन्, एउटा दाइ उता सुतिरहन् मजाले आनन्दले है। अब म पङ्खाको हावा खान आएको के, त्यही भएर यस्तो चिसो हावा आइरहेछ तपाईँहरू। गाइज म चाहिँ अब माथि पङ्खा चलिरहेछ, यता चिसो हावा खाइरहेछु है। अब के गर्ने, अब राधालाई भेट्न जानला दिनु आज होइन दाइ, कसो कसो त्यही हो। उनको चाहिँ होइन राधासँग गफ गरिरहन्, त्यही भएर अहिले आज मलाई फोकस चाहिँ गरेको छैनन् के। हिजो अस्ति भयो भने चाहिँ पुरै बिग फ्यान अनिखेर सब्सक्राइब अरूलाई भन्थेँ, आज चाहिँ भनेकै छैन के। अब यस्तै हो, आफ्नै दाइबाट धोका हुन्छ भन्ने मैले सोचेको थिइनँ, धोका भयो, ठिकै छ, अब केही भन्दिनँ है गाइज। अब म यहाँबाट निस्क, म धेरै बेर बस्दिनँ, यस्तो धोका दिइसकेपछि अब म यहाँबाट निस्केर पुरै माछापोखरी जान्छु। गाडी दाइ जाने होइन, अब दाइ नगएपछि मेरो कामै छैन। उनको राधा यहीँ पसलमा बसेर भेट हुन्छ, आफ्नो राधा छैन। त्यही भएर आज राधा भेट्नलाई म हिँडिरहेको छु, खोजिनलाई म हिँडिरहेको छु। अब म चिसो हावा खाएर नि म पुरै पसिना उभाइसक्यो। अब दाइको आज राधा रिसाएर मसँग राम्रोसँग बोलेनन्, म चाहिँ यहाँबाट लागेँ होइन, माछापोखरी गएपछि तपाईँहरूलाई भिडियो देखाउँछु। गाइज आज चाहिँ म एक्लै छु, एक्लै भए पनि भ्लग बनाइरहेको छु है। गाइजहरू म चाहिँ एसएस कलेजको छेउमा आइसकेँ, तपाईँहरू हेर्न सक्छ। एसएस कलेज आइसकेपछि मलाई के सम्झना लाग्छ भने अरे प्रकाश र प्रकाशको गर्लफ्रेन्ड एउटै बेन्चमा बसेर पढाए चाहिँ याद आउँछ कि। किनभने म एक दिन त्यहाँ पढ्न आएको थिएँ, उनीहरू दुइटा सँगै बसेर पढिरहेको थियो कि, अनि त्यही भएर चाहिँ लास्ट याद आउँछ क्या एसएस कलेजको नि। I love you SS college. र आधी घन्टा भइसक्यो गाडी कुरै, अहिलेसम्म गाडी आएन यार। यो माछापोखरी चोकमा नारायण थानको गाडी आएन क्या, बुढा नीलकण्ठको। अनि यस्तो घाम भएर पसिना भयो, होइन भर्खर पङ्खामा चिसो हावा खाएर आएको, अहिलेसम्म उभा त्यो भर्खर उभा चाहिँ यहाँ चाहिँ पुरै पसिना पसिना भयो क्या, कालो हुन्छ क्या अनुसार, फेरि म ह्यान्डसम देखिँदैन क्या, त्यही भएर नै अब गाडी आउँछ अनि हेर म गाडीमा चढ्छु। फाइनल्ली गाइज म चाहिँ यता बुढा नीलकण्ठ नारायण थान झरिसकेको छु, भन्दा नि बुढा नीलकण्ठ एरिया हो तर नारायण थान झरिसकेको छु। हामी जान पर्ने ठाउँ चाहिँ अब त्यो माथि डाँडामा हो है, त्यहाँ यहाँबाट देखिन्छ। यहाँबाट लगभग 20-15-20 मिनट जति हिँड्नुपर्छ। म तपाईँहरूलाई भिडियो देखाउँदै जान्छु है, अनि हेर्दै होला। अब नारायण थानको एकचोटि म भ्यू पनि देखाउँछु तपाईँहरूलाई। फाइनली गुम्बा पनि देखियो यहाँबाट माथि, उहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू गुम्बा चाहिँ है, धेरै माथि रहेछ गुम्बा चाहिँ। अनि त्यसमा चाहिँ जाँदिनँ म, भ्याउँदिनँ, अर्कोचोटि प्रकाश र म जान्छु। गाइजहरू यहाँ चाहिँ यति धेरै मान्छे छ कि, यति धेरै मान्छे छ कि है, अब कुरै नगरौँ तपाईँहरूलाई। हेर्नु मान्छे यति धेरै छ, अगाडि लास्ट जाम पनि परिरहेछ है। अनि अब यहाँ यत्रो भिडमा एउटा राधा त कसरी नभेटिएला आज मलाई। त्यो भिडमा खोज्दै हिँडिरहेको छु, नभेटाउन सक्छ, नभेटाए पनि केही छैन, मेरो आफ्नै छ। यहाँ चाहिँ छ नि कस्तो रहेछ भने बाटो फर्केर आउने एउटा बाटो, जाने एउटा बाटो रहेछ कि, त्यसरी राखेपछि म्यानेज हुन्छ, गुड। अनि यो चाहिँ व्यवस्थापन राम्रो छ, तर भित्र छिर्नलाई लाइन बस्नु पर्ने रहेछ। हेर्नु तपाईँहरू, अब लाइन बस्ने आफै कति धेरै लाइन छ यार। अनि म चाहिँ अब लुसु लुसु भित्र छिर्छु, त्यसै छिर्न सक्दिनँ किनभने कहाँ सक्छ त्यो यो लाइन बसेर मैले पूजा गर्ने होइन, यसो भिडियोहरू मात्रै बनाउनु क्या, त्यही भएर म आएको हो। अब दुई तिनवटा लाइन बसेर कति धेरै, तर अब हेरौँ यहाँ कस्तो रहेछ भनेर पहिला म भिडियो बनाउँछु, कतिको राम्रो छ, तपाईँहरूलाई राम्रो रहेछ भने अझै देखाउने प्रयास गर्छु है। यति धेरै लाइन छ यार, लाइन बसेर छिर्नु पर्ने रहेछ। हामी चाहिँ लाइन नबसिकन छिर्छौँ, हामी पूजा गर्दैनौँ, त्यही भएर हो। पानी पनि परिसक्यो, यता चाहिँ हामी पानी परिसक्यो। अनि पूजा गर्नेहरू चाहिँ लाइनमा बस्नुपर्ने रहेछ क्या, पूजा नगर्नेहरू चाहिँ टक्क लाएर छिर्न पाउँदो रहेछ। अब टक्क छिर्यो हामी चाहिँ। ए बाटो फेरि अनि पूजा नगर्नेहरू चाहिँ अगाडिबाट छिर्न पाउँदो रहेछ कि। अनि अब टक्क हामी चाहिँ छिर्छौँ ल दाइहरू सबै। अब हामी छिरिसक्यौँ। हामीले फाइनली जुत्ता चाहिँ यता दाइ जुत्ता फुकाल्ने यतै हो कि कता हो? यतै हो है। कहाँ राख्नुलाई अब हामीले चाहिँ जुत्ता फुकाल्नु पर्ने हुँदो रहेछ, किनभने भित्र फोहोर लाग्छ भनेर है। अब यसो गरौँ, दाइ एउटा झोला दिनु न। भए पनि यो हालेर यसको के कार्ड सार्ड के हुन्छ कि टोकन? टोकन हामीले चाहिँ जुत्ता फुकालिसकेपछि टोकन लिएर जानुपर्ने हुन्छ, हाम्रो जुत्ता हराउँदैन। अब हामीले केही गर्नु पर्दैन है। के गर्नु पर्दैन? ए हुन्छ, हस्, thank you. हामी चाहिँ जुत्ता फुकालेर हामीले कुपन पनि ल्याइसक्यौँ है। अब कुपन ल्याइसक्यो, हामी छिर्नु पर्ने हुन्छ, लुसुक्क भित्र छिर्छौँ, हामी चाहिँ कसैलाई भन्दैनौँ। यहाँ चाहिँ लाइन बसेर छिर्नु पर्दो रहेछ कि। अनि अब हामी चाहिँ यतापट्टि दाइलाई कुरो मिलाउँदैछौँ, कुरो मिलाइसकेपछि हामी भित्र छिर्छौँ है। तपाईँहरू हेर्दै गर्नु होला, एकदम एकदम राम्रो छ कि यो भित्र चाहिँ। अनि त्यही भएर हामी छिर्न लाग्यो क्या, मैले जुत्ता फुकालेर आइसकेँ। अब यहाँ हामी चाहिँ लुसुक्क छिर्छौँ कि। पट्टि छिर्नलाई तिनवटा ढोका रहेछ क्या, एउटा उता लाइन लाइन बस्नुपर्ने रहेछ। अब हामी चाहिँ यहाँबाट अझै लुसुक्क छिर्न पाएनौँ है। अझै भित्र लाइन छिरिसकेँ होइन, लुकेर पनि। अब मेरो दाइ चाहिँ फाइनली मैले 1 सब्सक्राइबर भेटिसकेँ है। अब हामी चाहिँ लुकेर छिरेँ होइन त, लुकेरै हो। अब के अरे त, नेपाली हो, पऱ्यो पऱ्यो, नत्र भने ठाउँै नपाइने भयो होइन त।
नेपाली हो नि, नेपाली ट्रिक लाउनु परेन। यहाँ रातिको 12 बजीसम्म पाउँदैन।
त्यही भएर हामी उहाँ तलदेखि नबसिकन लुसुक्क भित्र छिर्यो क्या डोरीबाट। म लुकेर नै आइसकेँ, थाहा छ नि, तपाईँले छिर्न नदिए होइन मलाई, दिँदै नदिने भनेर अर्को दिदीहरू आएर कराएर अनि म चाहिँ लुकेर छिरेँ। के के को हो यो चाहिँ फेरि?
यो कृष्णको त्यो के पानी आउँदाखेरि उचालेको थियो नि पहाड, त्यो
ए यहाँ चाहिँ अब पहाड उचालेर ल
पहाड उचालेको यो।
एक औँलाले
एक कान्छा औँलाले उचालेको यो।
अगाडि सर्दिनु होला, उताबाट खिच्नु फोटो। अगाडि
हजुर पनि खिचिदिनु पर्छ कि देखाउँछ नि एउटा सिनमा हो त्यो पिङ्क
त्यही भने। हो, यो चाहिँ राधा कृष्ण रेखा पिङ खेल्या सिन।
त्यो पछाडिबाट ढल्काउँछ नि
त्यो मैले नै हेरेको थिएँ।
त्यो सिन हो।
त्यो चाहिँ राधा कुण्ड श्याम कुण्ड रहेछ यो चाहिँ।
खतरा थियो नि यो।
त्यसमा
साँच्चीकैको हुन्छ नि त्यो, साँच्चीकै त्यो सर्प हुन्छ नि, यसरी आउँछ क्या, दुईवटा टाउको भएको उयो मन्दिर हो, मन्दिर हो।
त्यहाँ चाहिँ सर्प
साँच्चीकै भने दुइटा टाउको भन्नु
साँच्चीकै आउने यही समयमा कि
होइन क्या, पहिला आउँथ्यो क्या, पहिला पहिला आउँथ्यो पहिला। अहिले चाहिँ छैन, थाहा छैन।
हामी चाहिँ अब यहाँ आमाले टिका लगाइदिनु हुँदैछ है।
किन नलाग्दैन
हस्, thank you आमा, हामीले टिका लगाइसक्यौँ है।
त्यसरी ग्याप भयो देखाइदिनु।
पैसा चाहिँ दिनौँ, मसँग पैसा छ तर सरो होइन। हामी चाहिँ अर्को गेटमा आइसक्यौँ है फाइनल्ली। एक घन्टा लाएर बल्ल बल्ल यता एउटा गेटमा आइपुग्यो। अब अर्को गेटमा कतिखेर हो हेर्नुपर्छ। यता चाहिँ अनि बुढाबुढीहरूलाई नि फ्री हुँदो रहेछ छिर्नलाई। अनि हामी जस्तो युवाहरूलाई चाहिँ लाइन बस्नु पर्ने हुन्छ।
युवालाई यहाँ त युवा हुने नि उयो छ हौ, छ नि कठिन छ क्या, माया लाग्छ हामीलाई।
हामी फेरि क्यामेराम्यानले मान्छे लिएर गयो भने पनि छिर्न पाउँदो रहेछ। अलिकति नियम चाहिँ नभयो कि खास गरी, किनभने क्यामेराम्यानले पनि लान नपाउने हो। अनि हामी नि क्यामेराम्यान त नि, हामी पनि भ्लगर हो।
अब हामी नि क्यामेराम्यान बन्नुपर्छ।
हामी नि क्यामेराम्यान बन्नुपर्छ क्या, नत्र हामीलाई चाहिँ भिडियो गरेर नि दिन्छ कि दिन्छ थाहा छैन। सबै काली काली दिलवालीहरू मात्रै रहेछ क्या। कस्तो मिठो साउन्डले हामीलाई अगाडि सर्नुहोस् न, यस्तो यस्तो दिइरह क्या, काली दिलवाली हुन्छ क्या।
काली काली दिलवाली,
अब हामी गोरे दिलवाले हुँदैन।
काली काली दिलवाली,
मामा र माइजू
एउटा मामा, तिनवटा माइजू।
भित्र चाहिँ अब मोबाइल चाहिँ अलाउड छैन क्या, लान त दिन्छ तर भिडियोहरू क्याप्चर गर्नु दिँदैन।
हामी लुकी लुकी खिच्नेछौँ।
तर हामी बाटो छौँ नि त, हामी ऐनदेखि हामी नेपाली हो होइन, बाटो छौँ।
हामी नेपाली हो,
भित्र अझै पनि भिडियो गरेर पाउँदैन अहिले हामी गर्छौँ, हामी त बाटो हो नि त, होइन पनि डोरीमा छिरेर हो नि त।
हामी गर्छु, हामी लुकी लुकी गर्छु, हामी नेपाली हो। दाजु बुद्धु दाइलाई सम्झाउनु,
दाइ भित्र के के गर्न पाइँदैन भन्नु न यहाँ भित्र तपाईँले भन्नै पाउँदैन अहिले नि।
दाजु बुद्धु दाइलाई सम्झाउनु।
दाइले अहिले पनि भन्न नपाउनु रहेछ।
त्यो त हो कि
हो गाह्रो छ दाइहरूलाई चाहिँ गाह्रो छ, सबै खानाहरू नि एकदम भ्याएन होइन, एकदम गाह्रो रहेछ होइन। तर हामीले नभोगे मात्र क्या, भोगिसकेपछि चाहिँ एकदम गाह्रो हुन्छ।
बोकेको मान्छे मै हो।
दिनभरि लाइनमा बस्यो, खानासाना नि खाना पाएन होइन। अब यस्तै हो। अब यो चाहिँ
पानी धरी त पाउँदैन बोल्न।
त्यही भएर बस्नु हुँदैन। राधिकाहरू चाहिँ यता यता जाँदैछन्, अब राधा हामी कृष्ण चाहिँ लाइनमा।
खै
प्रवेशद्वारको गेट चाहिँ यही हो है, प्रवेशद्वारको गेट चाहिँ यही हो है। तपाईँहरू हेर्न सक्नुहुन्छ यताभित्र यस्तो यस्तो हुँदो रहेछ है। भिडियो गर्न पाउने थिएन, हामीले चाहिँ गऱ्यौँ है। माइन्ड नगर्नु होला भिडियो गरे पनि, किन भन्दाखेरि हामीलाई भिडियो गरेको छ, हामी भ्लगर हो।
अन्त गर्न पाइन्छ।
बाहिर यस्तो हेर्नु होला,
हेर्नुहोस् न यहाँ गर्दै गर्दै
हेर्नुहोस् हेर्नुहोस् त यहाँ हाम्रा अभागी युवाहरू सब लाइन बसिरहन्।
पानी होइन,
हामीले चाहिँ टोपी लाउन पाएनौँ है, तर जे भए पनि अब मुकुटको नाम चाहिँ हामीलाई थाहा भएन, तर खासै केही रहन्छ भन्दा नि हुन्छ है। अब मलाई चाहिँ मनै परेन, डाइरेक्ट हो। अब एकछिन राम्रोसँग बस्न दिया भएको अब भन्ने त बस्नु दिँदैन होइन। अनि त्यसै केही राम्रो छैन फेरि यता चाहिँ ए आउने मात्रै यो बेकार टाइमको खेरा यस्तो हुँदो रहेछ क्या। लाइनमा बसेर चाहिँ अलिअलि चाहिँ राम्रो छ होइन, अलिअलि चाहिँ राम्रो छ, त्यति हो, नत्र भने त केही छैन।
मन्दिर जस्तो मन्दिर जस्तो चिज अब के भन्नु,
मन्दिर जस्तो त्यो चाहिँ हामीलाई त एकछिन नै बस्न दिँदैन यार, यस्तो घुम्न त पाइन्छ नि यार होइन, हेर्न नि पाइएन। दिदीहरूलाई झन् गाह्रो भएछ, कृष्ण हेर्ने भनेर आएको थियो होला,
भने अब
अनि दिदीहरूले त कृष्ण पाएन, हामीले राधा कहाँबाट पाउनु हो? अब यस्तै हो नि।
कृष्ण हामी छिर्न
अब दिदी पिर नगर्नु। यहाँ तुलसीको माटोको टिका लाउँदैछौँ है, अब दाजुले लगाइदिनु। फाइनली हाम्रो दाजुले मलाई तुलसीको टिका पनि लगाइदिइसक्नु भयो है। हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ खास गरी, तर खास गरी केही पनि रहन्छ के, केही पनि रहन्छ भए पनि यस्तै हो। अब हामी चाहिँ भिडियो गरेर सबै क्याप्चर गर्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ, तपाईँहरू हेर्दै जानु होला, सबैजना हेर्नु होला है, यो लाइभ चाहिँ हेरेर बस्नु होला। अझै के रहेछ भने त्यहाँ चाहिँ कृष्णको प्रसादहरू बाँडिरहेको रहेछन् होइन। अब सके भेटिदिनु होला, नसके अब त्यही हो होइन। तर कृष्णको प्रसाद पनि खानुपर्ने हुन्छ है सबैजनाले। त्यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ सबैजनाले कृष्णको प्रसाद खाइरहेछन्, तर मलाई चाहिँ दही मिठो लाग्दैन क्या, त्यही भएर म खान्न कहिले पनि। खान चाहिँ भन्नुहुन्न होइन, तर अरूले खाए पनि हामीले केही नै गर्नुहुन्न, खानुपर्छ। चाहिँ यताबाट फर्किसक्यौँ है। अब हामी जुत्ता लाउने ठाउँमा जान्छौँ है। जुत्ता चाहिँ हामीलाई उता दिएको छ, अनि त्यही भएर हामीले जुत्ता लाउनु पर्ने हुन्छ। अनि जुत्ता लगाइसकेपछि कविता दिदीहरू आउने कुरो छ, अनि दिदीहरूलाई भेट्छु अनि म चाहिँ लाग्छु। मेरो प्लान चाहिँ त्यही छ। हाम्रो कुपन कति छ, 731 छ है, कति हेर्नु न 731 छ। हामीले जुत्ता अब माग्छौँ। म चाहिँ यता भित्र छिरेर नि बाहिर निस्किसकेँ है। अनि के हुन्छ भन्दाखेरि यता चाहिँ गीता दान भनेर लेखेको रहेछ। अब दान हो कि के रहेछ भने म बुझ्न चाहन्छु है, पैसा तिर पर्ने हो कि हेरौँ। अब गीता दान भने अब यहाँ संस्कृत शब्दहरू सिकाउने चाहिँ यही राजाहरूको किताब रहेछ, ठुल्ठुला रहेछ किताब चाहिँ, सबैले किनिदिनु होला। यहाँ बुकहरू पनि पाइन्छ है, तपाईँहरू हेर्नुहुन्छ है, मैले देखाइरहेको छु तपाईँहरूलाई।
यो भगवद् गीताको पछिको बेस्ट बुक हो। मैले तपाईँले बरु मोबाइल खेल्नुभन्दा यो पढ, एकदम राम्रो छ। उहाँ
बाबाले पढ्न जान्दैन, भोलि पर्सि।
हस्।
बाहिरको भन्दा के अरे ऊ चाहिँ लास्ट सस्तो छ किताबहरू चाहिँ है। अनि किताब पढ्नेलाई त एकदम राम्रो हो, अब तर म जस्तै नपढ्ने मान्छे भेट्यो भने त अब के काम हो र होइन, त्यही हो। पढ्नेहरूलाई चाहिँ एकदम राम्रो छ, बुकहरू किन्नु होला, संस्कृत बुकहरू सबैलाई राम्रो लाग्छ होइन, किन्न पनि होला। अनिखेर मैले चाहिँ किनिनँ है। अब यतापट्टि चाहिँ चाबेलबाट चाहिँ यस्तो रहेछ, सस्ते शिविर फ्री गरेर चाहिँ क्लिनिक। अनि धेरै धेरै धन्यवाद दिनुपर्छ चाबेल क्लिनिक, अब क्लिनिक भन्छ है, क्लिनिक भन्छ। अनि यहाँ कोही घाइते बिरामी अथवा कोही ढल्न सक्छ नि त, यस्तो गर्मी छ, यस्तो भिड छ है, त्यही भएर अनि यहाँ चाहिँ स्वास्थ्य शिविर राख्दो रहेछ, त्यो पनि धेरै धेरै राम्रो गरेछ। त्यो चाहिँ यो राधा कृष्णको हो। तर आज हामी गुम्बा जाने भन्ने प्लान थियो, मेरो साथीहरू कोही छैन क्या, म एक्लै आएको छु नि त घुम्नलाई, त्यही भएर नि हो। अनि अब चाहिँ म अर्कोचोटिको भ्लगमा चाहिँ के गर्छु भने यही नारायणथानको तर गुम्बाको भ्लग निकाल्छु क्या। तपाईँहरू चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गर्नुपर्ने हुन्छ कि। हामीलाई चाहिँ यता एउटा ब्युटिफुल अब दिदी नभनौँ राधाले आज यस्तो दिएछ होइन, त्यो राधाको चाहिँ अब उत्तर उत्तर प्रगति होस्। मसँग राधा नमिले पनि होइन, तर राम्रीले दिया हो क्या दोष यो चाहिँ। अनि त्यही भएर अब हामीले यो राधाको जोडी यस्तो हो, तर हाम्रो त मिलेन नि त जोडी। मेरो आज यहाँ खोज्नु मात्रै भयो, कुनै पनि मिलेन। तपाईँहरू चाहिँ यही पछाडिको दिदीले दिया हो, यही पछाडिको दिदीले। अनि अब हामी चाहिँ यो पढ्छौँ है, यहाँ के के लेखेको छ भनेर। ए उसले दिया हो क्या मलाई चाहिँ है। फाइनल्ली म चाहिँ होइन यहाँ घुमिरहेको छु अझै पनि होइन। यहाँ चाहिँ मैले एउटा कुरो के बुझिनँ भन्दाखेरि अब यो कृष्ण यहाँ पढ्ने मान्छेहरू चाहिँ एक हात चाहिँ झोलाभित्र राख्छ किन हो भन्ने कुरा चाहिँ मैले बुझेको छैन। त्यो एकछिनमा म जसरी पनि सोध्छु क्या, एउटा अब राम्रीलाई जसरी पनि सोध्छु त्यो चाहिँ किन हात चाहिँ त्यो भित्र राख्यो भनेर। तर मैले जानकारी लिनुपर्छ, किनभने मलाई नयाँ कुरा थाहा पाएपछि मलाई जानकारी लिन मन लाग्छ क्या, त्यही भएर हामी लिन्छौँ है। अनि म सोधेपछि तपाईँहरूलाई पनि देखाउँछौँ त्यो कसरी हात चाहिँ त्यो भित्र राख्ने भन्ने कुराहरू, किन राख्छन् हात चाहिँ त्यो भित्रहरू भन्ने कुराहरू चाहिँ म देखाउँछु तपाईँहरूलाई। गाइजहरू पानी पऱ्यो, म चाहिँ यताबाट निस्केको। अब पूजापाठ भइरहेछ, अब के के भएर पूजापाठै भएर त होला नि होइन। यस्तै हो, अब धुपबत्ती बालेर घन्टीको छेउमा। अब मलाई चाहिँ यस्तोहरू इन्ट्रेस्टै हुँदैन क्या, खास गरी म भ्लगको लागि मात्रै आयो। गाइजहरू होइन, यहाँ चाहिँ के छ भने राधा र कृष्ण चाहिँ पिङ खेल्ने ठाउँ छ है। अनि अब मेरो नि मायासँग यसरी पिङ खेल्नुहुन्थ्यो, मेरो माया नै छैन है, त्यही भएर तपाईँहरूलाई राधा र कृष्णको मात्र पिङ खेल्ने ठाउँ देखाउँछु। यहाँ यो पिङ खेल्ने ठाउँ छ हेर्नु ल। अनि म चाहिँ आज नयाँ ठाउँ घुम्न आएँ क्या, मलाई चाहिँ खुसी लागिरहेछ। यता चाहिँ 5वटा नाकको ऊ रहेछ क्या, मुख रहेछ। यहाँ चाहिँ के भन्छ, पहिला पहिला त्यही आउँथ्यो अरे क्या, अहिले चाहिँ उतातिर कहाँ कुन थियो भएर यतातिर अलिकति नराम्रो हुन्छ भन्ने कुरा सुनिरहेको थिएँ होइन। अब हामी हेर्छौँ के रहेछ, हामीलाई नि फोटो खिच्न मन थियो होइन, अब के रहेछ हेरौँ, सबै के कुन चिया भन्ने कुरा भइरहेको थियो। खास गरी मलाई चाहिँ थाहा छैन है। अरू बार आउँदाखेरि ठिक हुँदो रहेछ, आज चाहिँ नआए नि हुने रहेछ होइन। अरू बार आउँदाखेरि सबै ठाउँ घुम्न पाउँदो रहेछ, आज चाहिँ अब नआए नि हुन्छ। अब म त आइसकेँ होइन।
लास्टै गर्मी आफै पाकेर यस्तो भइसक्यो, म पाक्न लागिसकेँ होइन। अब यता चाहिँ भोक लाग्यो भने खाजा खाने होटेल पनि खोलेको रहेछ। यता हेर्नु होला, हामीसँग पैसा छैन, त्यही भएर हामी खाजा खाँदैनौँ। पैसा नभएर खाजा नखा हो क्या, पैसा भए त खान्थ्यौँ भनेर भन्नु मिल्दैन है। म यताबाट निस्किसकेँ, म फास्ट जानुपर्ने हुन्छ है, त्यही भएर नि हो है। किनकि भन्दाखेरि अब मेरो चाहिँ कुनै राधा भेटिनँ क्या, त्यही भएर म हिँडेको। यस्तो राम्रो आउँदो रहेछ, म पनि हेर्नु, मेरो लागि राधा जन्मेर हिँड्छन्। यता चाहिँ हरे राम हरे राधा भन्ने गीतमा डान्स भएर रहेछ, हामी तपाईँहरूलाई देखाउँछौँ है। फाइनली यता हेर्नु होला डान्सहरू, तपाईँ हामी फेरि डान्सहरू देखाउँदैछ, डान्स भइरहेछ यहाँ बबाल बबाल। मलाई तर नाच्नै आउँदैन कि।
Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare
बबाल डान्सहरू, यस्तो डान्स हामीलाई नाच्न आयो त कस्तो रमाइलो हुन्छ होला।
Hare Rama Hare Hare, Hare Krishna Hare Krishna.
अनि खतरा परिरहेछ, बबाल मजा आइरहेछ कि तपाईँहरूलाई।
Hare Krishna Hare Krishna, Hare Rama Hare Rama, Hare Hare, Hare Krishna
ओ last मजा आइरहेछ यार, पानीमा भिजेर पनि यस्तो रमाइलो भइरहेछ कि आज के बहुत रमाइलो क्या, त्यो कुरै गर्न सकिरहेको छैन कि यस्तो रमाइलो हुन्छ भन्ने आँटेको पनि थिइनँ।
Krishna Krishna
यहाँ माथि भन्दा नि यता तल चाहिँ डान्सहरू बबाल बबाल तरुनीहरू आउँदो रहेछ, तरुनीहरूको डान्स खतरा मजा आइरहेछ। आहै चिसो भिजियो आज चाहिँ मजाले आयो। म घर जानु पर्ने हुन्छ, त्यही भएर राम्रोसँग मैले यहाँ गरेर खालि म एउटालाई भिडियो गर्न पाउँछु है। फाइनली यता चाहिँ लेडिजहरू हेर्न सक्नु होला।
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare.
Last मजा आइरहेछ क्या। माथि चाहिँ केही थिएन, यतै आउनु पर्ने यार, सिधै यस्तो नाच्न फाइनल्ली हामी यताको चाहिँ डान्स हेर्छौँ, तर भरे कपिराइट लाग्ने जस्तो लागिरहेछ है युट्युबले, किन भन्दाखेरि यो चर्चित गीत होला, कपिराइट लाग्न सक्छ है। अब यो
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
बवाल मजा आइरहेछ है, बहुत रमाइलो भयो। अनि त्यसपछि अब हामी यहाँबाट फर्किसकेका छौँ है। मलाई चाहिँ के भन्दाखेरि अब मेरो क्लास पनि छ नि त जापानिजको, त्यही भएर म चाहिँ जानुपर्ने हुन्छ। अब यति हो रमाइलो गर्ने, अब क्लास जानु छ त्यही भएर ढिला हुन्छ होइन। त्यही हो, अब बिस्तारै बिस्तारै रमाइलो गर्दै गरौँला है। अब फेरि पनि अर्कोचोटि भेटौँला। अब फर्किने बाटो चाहिँ यही रहेछ है, अब म यताबाटै जान्छु। यतातिर चाहिँ पानी परिरहेछ क्या, अनि पानी परेपछि धेरै बस्नु भएन, अनि मेरो क्लास पनि जानुपर्ने हुन्छ, त्यही भएर नि म फर्किहालेँ, नत्र बहुत रमाइलो भएको थियो। अनि अब त्यसपछि भरे कपिराइट हान्देला भन्ने डर छ क्या युट्युबले, मैले किनभने अब त्यहाँ गीतमा नाचेको भिडियोहरू हालेर बनाएको छु, त्यो हाल्नै पर्ने हुन्छ जसरी नै, अनि त्यही भएर कपिराइट हाल्न भन्ने डर छ, तर नहान्ने हुन्थ्यो भन्ने चाहिँ चाहना हो। अब ठिक छ, आजलाई यस्तै भयो, यस्तै गरियो, रमाइलो गरियो। अब म गाडी चढ्ने ठाउँमा जान्छु, अनिखेर त्यसपछि चोकमा ओर्लिन्छु। मेरो क्लास नभए भए म यता दिदीको घर पनि बस्थेँ कि, अनि दिदीले बस्नु भन्नुभएको थियो, मेरो क्लास छ, अनि त्यही भएर नि हो। अब अर्कोचोटि माथि गुम्बामा आउँदाखेरि चाहिँ म यता दिदीकोमा बस्ने गरी आउँछु। मान्छे त यस्तो होइन, लगभग 50,000 ओभर थियो आजको मान्छे। अब यहाँ जे जे किने नि यता सस्तो बजार पनि छ है, सस्तो सस्तो बजार जे चाहियो नि। गाइस फाइनली म चाहिँ यो चोकमा बसेँ, आधी घन्टा बढी भइसक्यो क्या, अनि गाडी पो आएन यार, किन हो गाडी मलाई थाहा नभयो कि गाडी नपायो, म आफूलाई टेन्सन लागिरहेछ यार। अनि अब यहाँबाट जान्छु होइन, अनि कम्प्युटर क्लास जान्छु, अनि बेलुकी घर जान्छु, अनि एडिट गर्छु, भोलि हाल्छु। आजलाई भ्लग चाहिँ यति गर्छु। अनि तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु पर्ने हुन्छ है। सबैजना भिडियो हेर्नु, thank you so much है, यो सबैले माया गरिदिनु होला है।